सरकार कसरी ढले? वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा 2046 सालको परिवर्तन पछिका 24औं प्रधानमन्त्री हुन्। निर्वाचनमा वाम गठबन्धनले बहुमत पाएकाले अब उनले राजीनामा दिनुपर्ने छ। बितेको 28 वर्षमा कुन प्रधानमन्त्रीले कसरी राजीनामा दिनु परेको भन्ने सन्दर्भ चाखलाग्दो छ। कृष्णप्रसाद भट्टराई 2047 देखि 2048 सालसम्मका प्रधानमन्त्री। भट्टराई 2046 सालको अन्तरिम कालका प्रधानमन्त्री बनेका काँग्रेस नेता हुन्। 2047 सालको संविधान ल्याउन र 2048 को निर्वाचन गराउन समेत उनको मुख्य भूमिका रह्यो। तर उनले 2048 सालको चुनावमा काठमाडौं क्षेत्र नम्बर 1 बाट मदन भण्डारीसँग पराजित भए, जस कारणले गर्दा उनले प्रधानमन्त्रीबाट राजीनामा दिनु परेको थियो। गिरिजाप्रसाद कोइराला 2048 देखि 2051 सालसम्मका प्रधानमन्त्री। 2048 सालको आम निर्वाचनबाट बहुमत प्राप्त गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार 3 वर्षसम्म टिक्यो। यो नै 2046 साल यता सबैभन्दा लामो समय टिकेको सरकार हो। यो सरकार ढल्नलाई काँग्रेसको आन्तरिक गुटबन्दी नै मुख्य रह्यो। काँग्रेसभित्र 36 र 74 मा सांसदहरू विभाजित थिए। सरकार गठन भएको 6 महिनामै एमाले कर्मचारीको आन्दोलन थालेको थियो। तर सरकार गिर्ने मुख्य कारण भने 2050 सालको कार्तिकमा आफ्नै पार्टीको नीति तथा कार्यक्रम संसदमा पारित गर्ने बेलामा 36 जना काँग्रेसी सांसदहरू उपस्थित नहुनु रह्यो, जसको कारण कोइरालाले संसद विघटन गरी मङ्सिरमा निर्वाचनको घोषणा गरे। चुनावी परिणाम एमालेको पक्षमा आएपछि कोइरालाले राजीनामा दिनु परेको थियो। त्यस्तै मोहनमोहन अधिकारी 2051 देखि 2052 सालसम्मका प्रधानमन्त्री। 2051 सालको आम निर्वाचनपछि अधिकारीले अल्पमतको सरकार नेतृत्व गरे। 9 महिने कार्यकालमा सरकारले ल्याएको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम लोकप्रिय मानियो। सरकार ढाल्न गिरिजाबाबुले अविश्वासको प्रस्ताव ल्याएपछि अधिकारीले संसद विघटनको घोषणा गरेका थिए। तर संसद विघटनको मुद्दामा सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले अल्पमतको सरकार संसद विघटन गर्न नमिल्ने फैसला गरिदिए। यही बेला अधिकारी बर्दियामा हेलिकप्टर दुर्घटना भएर टिचिङ अस्पतालको बेडमा थिए। अस्पतालकै बेडबाट उनले राजीनामा दिए। त्यस्तै शेरबहादुर देउवा 2051 देखि 2053 सालसम्मका प्रधानमन्त्री। देउवाको राजीनामाको प्रसङ्ग पनि रोचक नै छ। उनको पहिलो कार्यकाल 1 वर्ष नपुग्दै उनी विरुद्ध एमाले अविश्वासको प्रस्ताव संसदमा पेश गरेको थियो। आफ्नै पार्टीका गिरिजाबाबुले 2 जना सांसदलाई सिङ्गापुर पठाइदिएर देउवालाई अल्पमतमा पारी राजीनामा दिन बाध्य पारेका थिए। त्यही बेलाबाट संसदमा सुरा र सुन्दरी काण्ड र सांसद किनबेचको चर्चा सुरु भएको हो। त्यस्तै छन् लोकेन्द्र बहादुर चन्द 2053 देखि 2054 सम्मका प्रधानमन्त्री। एमालेको समर्थनमा राप्रपा नेता लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा सरकार बन्यो। यो सरकार लगभग 6 महिनाभन्दा लामो समय टिक्न सकेन। काङ्ग्रेसले राप्रपाभित्रको अर्को पक्ष सूर्यबहादुर थापालाई आफ्नो पक्षमा ल्याएपछि काङ्ग्रेसले पेश गरेको अविश्वासको प्रस्तावबाट सरकार ढालियो। त्यसपछि छन् सूर्यबहादुर थापा 2054 देखि 2054कै प्रधानमन्त्री। राप्रपा विभाजन भएर काङ्ग्रेसको समर्थनमा बनेको थापा सरकार पनि 6 महिनाभन्दा लामो समय टिक्न सकेन। यसको मुख्य कारण एमाले र काङ्ग्रेसका बीचमा भएको अस्वास्थ्य प्रतिस्पर्धा हो। फेरि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने। 2054 देखि 2055 सालसम्मका प्रधानमन्त्री भए गिरिजाबाबु। 2054 सालको स्थानीय निर्वाचनपछि एमाले विभाजन भयो। वामदेव गौतमको नेतृत्वमा नेकपा माले नयाँ पार्टी बन्यो, जसको कारण कहिले माले त कहिले एमालेसँग मिलेर गिरिजाबाबुले सरकारको 3 पटकसम्म नेतृत्व गर्ने अवसर पाए। उनी 2055 देखि 2056 मा पनि प्रधानमन्त्री भएका थिए। 2056 को संसदीय निर्वाचनमा कृष्णप्रसाद भट्टराईलाई आगामी प्रधानमन्त्री घोषणा गरी चुनावी अभियान थाल्यो। त्यसपछि काङ्ग्रेसले चुनाव जितेपछि कोइरालाले राजीनामा गरेर भट्टराईलाई प्रधानमन्त्री सुम्पेका थिए। कृष्णप्रसाद भट्टराई फेरि प्रधानमन्त्री बने। 2056 देखि 2056 सम्मका प्रधानमन्त्री। 2056 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले 114 सिटसहित स्पष्ट बहुमत ल्यायो। भट्टराईको नाममा चुनाव प्रचार गरिएको हुनाले उनकै नेतृत्वमा सरकार गठन भयो। तर सरकारमा जम्मा 6 महिनाभन्दा बढी टिक्न सकेन। आफ्नै पार्टीको आन्तरिक गुटबन्दीको कारणले भट्टराईलाई माओवादी समस्या समाधान गर्न नसकेको, सुशासन दिन र भ्रष्टाचार रोक्न नसकेको आरोप लगाएर गिरिजाबाबुको नेतृत्वमा अविश्वासको प्रस्ताव मार्फत राजीनामा दिन बाध्य पारियो। भट्टराईले राष्ट्रप्रेममा उभिएर आफ्नै सांसद र नेतालाई गाली गर्दै राजीनामा दिएका थिए। त्यसपछि त भट्टराईले काङ्ग्रेस पार्टी नै परित्याग गरे।
गिरिजाबाबु कोइराला फेरि प्रधानमन्त्री। 2056 देखि 2058 सालसम्म फेरि गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री बने र आफूले सरकार चलाउन थाले। 2056 सालको निर्वाचनपछि नेकपा माले पार्टी अस्तित्वमा रहेन। काँग्रेसको बहुमत आएपछि एमाले प्रतिपक्ष बन्यो। कोइराला सरकार लगभग 2 वर्ष टिकेको थियो। रोल्पाको हलेरी प्रहरी चौकीका ठूला संख्यामा प्रहरीहरू माओवादी कब्जामा परेपछि कोइरालाले सेना परिचालन गर्न खोजेका थिए। दरबार र सेनासँग कुरा नमिलेपछि उनले राजीनामा दिएका थिए। त्यस्तै शेरबहादुर देउवा 2058 देखि 2059 सम्मका प्रधानमन्त्री। कोइराला पछि प्रधानमन्त्री बनेका देउवाले 2059 जेठमा संसद विघटन गरी मङ्सिरमा निर्वाचन घोषणा गरेका थिए। तर असोजमा निर्वाचन अर्को 20 वर्षका लागि सारेपछि उनलाई राजा ज्ञानेन्द्रले असोज 18 गते निर्वाचन गर्न असक्षम प्रधानमन्त्री भनी पदच्युत गरेका थिए र राजाले तत्कालका लागि आफ्नै अध्यक्षतामा गरेका थिए। लोकेन्द्रबहादुर चन्द 2059 देखि 2060 सम्मका प्रधानमन्त्री। राजा ज्ञानेन्द्रकै इच्छामा 6 महिनामा राजीनामा दिनु परेको थियो। सूर्यबहादुर थापा 2060 देखि 2061 सम्मका प्रधानमन्त्री। फेरि राजा ज्ञानेन्द्रकै इच्छामा प्रधानमन्त्री भएका थापाले पनि 6 महिनामै राजा ज्ञानेन्द्रको इच्छामा राजीनामा दिएका थिए। शेरबहादुर देउवा 2061 देखि 2061 सम्मकै प्रधानमन्त्री। थापापछि प्रधानमन्त्री बनाइएका देउवालाई 2061 माघ 29 गते राजा ज्ञानेन्द्रले दोस्रो पटक असक्षम घोषणा गरी बर्खास्त गरेका थिए। राजा ज्ञानेन्द्र 2061 देखि 2063 सम्म। 2061 सालको माघ 19 गतेमा शक्ति हत्याएका राजा ज्ञानेन्द्रले आफै 2063 देखि 63 वैशाख 11 गतेसम्म मन्त्री परिषदको अध्यक्ष रहे। 2062 2063 सालको जनआन्दोलनबाट संसद पुनर्स्थापना गरेपछि ज्ञानेन्द्रको शासन अन्त्य भएको थियो। गिरिजाप्रसाद कोइराला 2063 देखि 2065 सम्मका प्रधानमन्त्री। संसद पुनर्स्थापनपछि काँग्रेस, माओवादी, एमाले र साना दलसहित आन्दोलनरत 7 दलको संयुक्त सरकारको नेतृत्वमा कोइरालाले नेतृत्व गरेका थिए। कोइरालाले 2064 सालको पहिलो संविधान सभाको चुनाव सम्पन्न भएको 4 महिनापछि राजीनामा दिएका थिए। संविधानमा सबैभन्दा ठूलो दलको रूपमा तत्कालीन नेकपा माओवादी बनेपछि उनले राजीनामा दिएका थिए। पुष्पकमल दाहाल प्रचण्ड 2065 देखि 2066 सम्मका प्रधानमन्त्री। पहिलो संविधान सभाबाट माओवादी पहिलो दल बनेपछि दाहाल प्रधानमन्त्री बनेका हुन्। दाहालको सरकार बहिर्गमनमा 2048 साल यताका प्रधानमन्त्रीहरूमा सबैभन्दा चर्चित राजीनामा काण्डका रूपमा चिनिन्छन्। प्रधान सेनापति रुक्माङ्गद कटुवालमाथि उनले चलाएको कारबाही प्रक्रिया 22 दलसहित राष्ट्रपति रामवरण यादवले उल्टाइदिएपछि दाहालको पार्टीभित्रै समेत छलफल नगरी प्रधानमन्त्रीबाट राजीनामा गरेका थिए। माधव कुमार नेपाल 2066 देखि 2067 सम्मका प्रधानमन्त्री। 22 दलको संयुक्त सरकारको नेतृत्व गरेका नेपालले भने आफ्नै पार्टीभित्रको मतभेदका कारण सरकारबाट राजीनामा दिनु परेको थियो। अध्यक्ष झलनाथ खनालको समूहले सरकार ढाली माओवादीको समर्थन आफ्नै नेतृत्वमा सरकार निर्णय गरेको थियो। झलनाथ खनाल 2067 देखि 2068 सम्मका प्रधानमन्त्री। 6 महिना मात्र टिकेको खनाल नेतृत्वको सरकार पनि आफ्नै पार्टीभित्रको आन्तरिक द्वन्द्वले नै चाँडै ढल्न पुगेको हो। यद्यपि प्रतिपक्षी काँग्रेसले राष्ट्रिय सहमतिको सरकारका लागि पहल नगरेको भने होइन। काँग्रेससँग मिलेर एमाले नेता माधव कुमार नेपाल र केपी ओली नै खनाल सरकार ढाल्नतिर लागि परेका थिए। बाबुराम भट्टराई 2068 देखि 2069 सम्मका प्रधानमन्त्री। मधेसवादी दलको समर्थनमा बनेको सरकारको नेतृत्वकर्ता भट्टराईले पहिलो संविधान सभा आफैले विघटन गरेका थिए। दोस्रो संविधान सभाको निर्वाचन तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गराउने दलीय सहमति भएपछि उनले प्रधानमन्त्रीबाट राजीनामा दिएका थिए। खिलराज रेग्मी 2069 देखि 2070 सम्मका प्रधानमन्त्री। मन्त्री परिषदका अध्यक्ष रेग्मी दोस्रो संविधान सभाको चुनाव गराउँदासम्मको सरकार प्रमुखको हैसियतमा रहे। 2070 साल मङ्सिरमा चुनाव सम्पन्न गराएर उनले दलहरूलाई सरकारको चाबी सुम्पे। सुशील कोइराला 2070 देखि 2072 सम्मका प्रधानमन्त्री। कोइरालाले एमालेसँग मिलेर सरकार बनाए। माओवादी प्रतिपक्षमा बसेको थियो। 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्प आएपछि भने काँग्रेस, एमाले, माओवादी र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका बीचमा 16 बुँदे सहमति भयो। सो सहमति अनुसार कोइरालाको नेतृत्वमा संविधान जारी गर्ने र त्यसपछि एमालेको नेतृत्वमा संविधान कार्यान्वयन गर्ने दलहरूबीच सहमति भएको थियो। संविधान जारी भएपछि कोइरालाले समझदारी अनुसार ओली नेतृत्व दिएनन्। सदनमा भएको प्रधानमन्त्रीको चुनावमा आफै उम्मेद्वार बने र पराजित भए। माओवादी र राप्रपा नेपाल सहितका अन्य केही दलहरूले एमालेलाई साथ दिएपछि कोइराला पराजित भए।
केपी शर्मा ओली 2072 देखि 2073 सम्मका प्रधानमन्त्री। प्रधानमन्त्री ओली बन्नु अघि एमाले र माओवादी बीचमा 14 बुँदे सहमति भएको थियो। सो सहमति लागू नभएको भन्दै जेठमा बजेट ल्याउनु अगाडि नै माओवादीले सरकारबाट फिर्ता हुने जनाउ दिएपछि एमाले र माओवादीका बीचमा 9 बुँदे समझदारी भएको थियो। 9 बुँदे समझदारी अनुसार युद्धकालीन मुद्दाहरू हल गर्न एमाले तयार नभएको भन्दै माओवादी बाहिरिएपछि ओलीले राजीनामा दिएका थिए। पुष्पकमल दाहाल प्रचण्ड 2073 देखि 2074 सम्म फेरि प्रधानमन्त्री बने। नागरिक तब्काबाट गालीको भारी वर्षा खाँदै 2073 साल साउन 19मा दोस्रो पटक सत्तारोहण गरेका माओवादी अध्यक्ष प्रचण्डले 2074 साल जेठ 10 गते भने तालीको वर्षा पाउँदै सत्ता त्याग गरे। माओवादी केन्द्र र नेपाली काङ्ग्रेससँग भएको भद्र सहमति पालना गर्दै सत्ता शेरबहादुर देउवाको हातमा सुम्पिए र बाहिरिएका थिए। शेरबहादुर देउवा 2074 देखि अहिलेसम्मका प्रधानमन्त्री। चौथो पटक प्रधानमन्त्री पदमा आसीन भएका ती भाग्यमानी नेपालहरू मध्येका एक हुन् देउवा। उनले 2074 साल जेठ 27 गते चौथो पटक सिंहदरबारबाट बार छिरेका थिए। उनी अनेकौं विवादात्मक निर्णयका कारण विवादमा आए पनि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गराउँदै वाम गठबन्धनलाई सत्ता सुम्पँदै बाहिरिन लागेका छन्। यो खबर नेपाल आजबाट मैले साबर गरेको हुँ। यो चाहिँ शिखर न्युजले आफ्नो लेख बनाएर लेखेको छ। उसले पनि नेपाल आजबाट साबर गरेको राजनीतिक खबर भनेर लेखेको लेख हो। 28 वर्षमा 24 प्रधानमन्त्री, कुन सरकार कसरी ढले, बाई सुजाता पन्तले लेखेको लेख, 26 डिसेम्बर 2017 मा लेखेको लेख। धन्यवाद। म नारायण खड्का। कृपया हामीसँगै रहनुहोला। हामीसँगै रहनको लागि यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरिदिनु भयो भने हामी तपाईँहरूलाई पनि सम्मान स्वरूप हेर्नेछौँ र सम्मान गर्नेछौँ। धन्यवाद।